说他们就想快看货，看开不上，好好还有黑的长线，黑长开红，这位说他的声，为非得说的就吹我不得的说，黑的钱，好好会会红这里红，要不好开了小。会飞这个，开飞这个，开的小，我的货，我的货发病，我的做这钱，这里会问到通，强强当当，
हो, तिब्बतबाट आउनुभएको
ए
好，小不小，当，好，好好会后边，黑长错错，小不是，好，小不
देवी
कुन देवी अरे?
小。
वैष्णवी देवी,
秀秀，哦，
होइन, च्याङ्ग्रासी देवी भन्ने
च्याङ्ग्रासी देवी।
上，好吧，好吧，好吧，好吧，黑皮树，黑皮树，火的上可的叫，
तिब्बतबाट, तिब्बतमा तिब्बतमै उत्पन्न हुनुभएको रहेछ।
च्याङ्ग्रासी
黑皮墙靠的叫的笑，黑的声，火的笑，他们那的笑，平处，平处，东，东，东，汉口，黑的心里。
हामी त भाषा बुझ्दैन।
开的好啊，这边上课的时候，
ए बत्ती बालो भन्नु
天上，
यस्तो
पाना सम्हाल्नु
还在笑，上当，
छेमे बत्ती बाल भन्नुहुन्छ।
ए
छेमे भन्दो रहेछ यो ठाडो बत्तीलाई।
ए
把看着着，天天叫你做的出来，天天念嘛就全部活我看不起。海壳的墙，壳的飘飘掉，这的顶，别人墙，卡的墙个火锅着，西边墙个叫做错，小的错，一边的就错，哈吧，哈吧说，小的错，哈吧哈吧，西的墙，西边他好，小的哈吧，哈呀呀嘎呀，哎，
मैले अहिले भर्खरै मोबाइल कहाँ राखेँ?
जिमी फुट्छ,
下巴就，
के अरे ए जमिन।
जिमी फुट्छ,
好啊好啊好啊，西的秀，小的行，小哈吧小哈的好。哎呦，这里下个啊，走，哎呀，还在说哟，
फुटेर उम्लेर आयो।
还在上将快出这边转，这里这人，还人看看看转，这边走，家里上马路窗快点，前面走，前面走啊，还得想小车车，后面的前提，哦哦靠，哦，学长。学长，好不好的叫康巴康巴康巴康巴康巴，哈，
हजुर।
जाराङ किन बाहिर बस्यो?
哈呀哈呀，小的强，强。咱了整整了让我咱了这咱了那么做了做了，行个这里西的的这了在这做了做咋咋咋，这了做做那一家门做做了啊，整个进这个做做到，这么传传，出去讲课吧，黑皮墙黑皮墙，他们就去，开不笑开不笑，还在上开来讲课的讲不的叫。非法的顺的为写了花放了人的缺掉，就写了光嘛那的样，好了像可的写的的，多么罗是吧？皮的皮皮顺多，想考了分别的做，黑的想考了啥，穿分别的说的的，运动的说了，考不的考，马考不的修，马考的修的的全做个了个呀，他们在的说，新天的想考吧，黑皮头，还是想开的在那罗一做的中，天的讲，还是天的啥，黑的汤黑的汤可的修。
राख्नु त्यसरी
这个人呢，觉得跟这里做做来这里，咋了咋了咋了你说咋了嘛那在干嘛了？这里做了一到到这里去，咋了那么咋了么真专整过来专专这不做咋那这这这这这这那这做咋？啊这里就这都这个你这这这比咱那么咋了到到给这了这那个就这里来咋？人家那里多这这到这里咋了个这边的了，咋了嘛都到了这个地的咋？啊咋了做做的？
जम जम झेम धोरे जोरो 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 देव लोभ देव नेंग देव देन जन जन मे दे दे जन मे जोलो बा अने ने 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 मे जन जोरो लो जन ने ने जन ने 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 इ खे छ क्या बजे ये बजे मेरे जो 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 ना जो जो जे मा चंग फंग जे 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 म जे चम चम चौ ल कम चा ले ये बो जो चा मा जो ल जी खान ने न्यो जे ने जो जे मा चा पा चे रे बो जो को बो जो जो जी ली जी ली जो जे ले अम जे ने बिग जा ल का बो जो ले का बो जो दे ले जम जो ले ची ता अ जे ले ची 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 जो जी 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 ने ना जा ना मा जे ने जा ते पा ता ते पा ता ते पा ता ते पा तो बो जो जो चा ती नि जी जो ता बन जो बो ता बो दे दे जो नि जा मा दा मा जो चा ले जे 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 ने 저희 저녀도 따가 저 전에 보자 처리 저저 처리 저저 차베 저베 차베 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 우리 저저저 차는 저저저 차베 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 아니 저저저 초지 저저저 베슬지 웰파 폴레펜데 스웨말 몰보 칼타 페안도 소돌레비조 할레멘드 콜 최비 잘도 과 하몬 도레 제 페페 사드만도 베 바 아레 댕 티니 치니 지 공포 피스다다 할 벨 벨 벨 벨 서는 베 타카 할타 테사나도 시테토 퀘 펠파나 산데 히 통 코포라 바사테니 히테데 노 하나단 텐 켄 첸 차이 페페 솔로토 알베 벨 칼라살 디비 턴 턴 걸 할타 피 솔토 에는 타타갈리 길절로 쇠 펀버 스디디 웰 파 파 펠 저저저
हातहरूको देखाएर।
향화해자 해봐서 히리치 회비면을 정하러 짱 해봐서 해봐서 히리치디티 히리낭 헤리샤 하라사 허리필필 솔필 저저 홍 홍 영커 양체 과여저 야야양하 야바항 와양 워창 하라항가 오장 하방 하바제쇼 위홍구이 고예삼고 야라항가 양지 위유 보보항 하바하 예디지 해리장 하라요 야와보 시리항가 야마호 해리세들정 해라하 하웨 형효를 시지지 영 저러보 요리형 하라하 야마함 헤비주 호르주 수랑 수랑 후리탕 케레지지 타마쇼 짱 하웨쇼 짱. अब देशको भविष्य नै छैन। मनुष्यहरू यहाँ भविष्य सोध्न आउँछन्, तर कति दुःख लाग्दो कुरा छ भन्नेको छ। हामी भगवानका धेरै भाषाहरू छन्, जुन जुन हामी भगवान आउँछौँ त्यही त्यही भाषामा हामी गइरहेका छौँ। हेर हो नि त, 57 साल ज्येष्ठ 9 गते दिएको सपनामा यो बच्चीलाई अघि भनेको सुनिहाल्यौ।
धिक्कार छ, त्यति पनि उपाय गर्न सकेनन् रे मनुष्यहरूले। 57 साल जेठ 9 गते दिएको सपना मेरो बच्चालाई। अघि वैष्णवी देवीको पनि गुनासो सुनिसक्यो।
हजुर।
अबको समयमा मात्र बजरङ्गबली र वैष्णवी देवी, आदिशक्तिमा वैष्णवी देवी तिमीहरूले एकदम पहिलो अङ्क नै बनाएर अघि सार।
हजुर।
यो ऐतिहासिकमा उल्लेख छ। एउटा अब छ भने त्यो ठुलो बनाएर पनि राख्देऊ भक्तहरूको लागि, जानकारीको लागि। समय अनुसार चल तिमीहरू। अनि अब चाहिँ बुद्धको नाम के हो? अघि भनेको बुझ्यौ तिमीहरूले भाषा?
बुझा छैन प्रभु।
बुझेन
हो, अबको बुद्धको नाम हो मैत्री बुद्ध भन्नेको छ भने, उतातिर अर्को के भन्नेको छ भने अर्को चाहिँ दशौं अवतारधारी, ज्ञानधारी, खड्गधारी।
हजुर। हजुर।
अहिलेको कलिका मनुष्यहरू चन्द्रलोकमा गएर आलु फलाउने, स्याउ फलाउने, जुनार फलाउने यस्तो गर्छन् भने हामी भगवान चाहिँ घोडा चढेर आउने हो र?
हजुर। हजुर।
तिमीहरूले आँखा एकचोटि झिबिक्क पार्ने बेलामै अवतार हुन्छ र भइसकेको पनि छ। र कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन।
हजुर।
र दशौं अवतारधारी कल्की, अघि भाषा बुझेनौ तिमीहरूले।
बुझेन प्रभु।
भागवतमा देवदत्त नाम गरेको सेतो घोडा चढेर आउँछन् अरे, हाम्रा हजुरबाउले सुनाएका कथा अरे। ल, त्यस्तोतिर जानुहुन्छ अनि हुँदैन नि।
हुँदैन।
त्यसैले अब भूमिपतिको यहाँ अपमानित धेरै भएको छ।
हजुर।
हामी आम नेपाली हौ भनेर पनि तिमीहरूले छाती पिट्न लाजै मर्दछ।
हो। हजुर।
किन लाजै मर्दछ त भन्दा आज ठिक छ, हेर त, धिक्कार छ, धिक्कार छ, धिक्कार छ। आज आएर आफूले सम्मान पाउन र आफ्नो अलिकति केही माया पाउनुको लागि अरूलाई पनि त सम्मान दिन सक्नु पर्यो नि, पर्यो कि परेन? आज यति घृणित बनाइदिएको छ मनुष्यले, अपाङ्गै बनाइदिएको छ। यो नेपाल भनेको चाहिँ अपाङ्गै बनाइदिइराखेकै छ। कुन कुन देशले बनायो भन्ने कुरो मनुष्यहरूलाई थाहा पनि छ। र भूमिपतिलाई एउटा अचम्मको कुराहरू प्रमाणित पनि छ, थाहा छ। त्यति मुखारबिन्दबाट बोलिदिएर थपक्क गद्दी झल्काइदिएर त्यति राजमुकुट चाहिँ नातिलाई हस्तान्तर गरे त हुन्थ्यो। मेरो बच्चीले दुईचोटि भयो सपना देखेको, हामीले यसलाई सपनामा देखेको, तीनचोटिको पालामा चाहिँ सायद गति झल्किन पनि सक्छ।
हजुर, झल्किनै पर्यो।
विकल्प उपाय अरू केही पनि छैन।
हजुर। हो प्रभु।
प्रभु अहिले पश्चिमतिर राजा एकदम दौडिराख्नु भएको छ, दौडधुप छ राजाको, निकै चहल पहल निकै छ, आम जनताले पनि राजा आऊ देश बचाऊ भनिरहेका छन्।
तिमीले नभन्दै भनिदिएको के हामी देवीहरूले चाहिँ सम्मान यसरी गर है, गर्नुपर्छ भनेर पनि सिकाएको छ।
हजुर।
एउटा भूमिपतिलाई एउटा भित्रबाट उत्साह, उष्मगलता हो, यस्तै हो नि त। ल हेर त, घरमै तिमीहरूलाई परिवारले हेप्यो भने कस्तो हुन्छ हो के?
अब देशमा अति हुन लाग्यो भनेर अब राजाको पनि आँखा खुलेको हो त अब
अब खुल्छ, अब खुल्छ। अब एउटा गोपनीय साई छ, अप्पर झट्ट। अब ज्योतिषीहरू भन्छन् कोही 3 वर्ष यता छैन भन्छन्, कोही 2 वर्ष यता छैन भन्छन्, कोही के भन्छन्। तर यो 81 सालको गोपनीय एउटा साई चाहिँ किन निकाल्न सकिरहेका छैनन्? एउटा साई छ गोपनीय यो 81मा, केही गरी हुन सकेन, भएन, निमित्त भएन नि त। निमित्त बिना महाभारत भएको थियो त भने,
थिएन।
थिएन।
निमित्त थिएन त द्वापरिकमा
हो
थियो।
अर्जुन
हो।
हो
खै त अहिले निमित्त त हुनु पर्यो नि त। निमित्त बिना त हुनेवाला केही पनि छैन निमित्त।
छैन।
त्यसैले अब ठिक छ।
अब एउटा उपाय हामीले दिएका थियौँ, गरेनन्। 76 साल मङ्सिर 26 गते दिएको त्यति राम्रो उपाय हेर त, सिरानीमा कागज हालेर सुत्दिए मान्छेले।
हजुर। हो त।
कति राम्रो उपाय, बाचापत्रै थियो एउटा, त्यो हातमा परेको भए त ओहो हो हो, घ्याम्पाहरू पनि पास हुने थिएन, सिसी पनि पास हुने थिएन।
थियो।
घ्याम्पा, सिसी, एम, ज्याम सबै पास हुनुभन्दा अगाडि नै दिएको उपाय हामी देवीहरूले त।
हो नि।
अहिले म कुन देवी आएर बोल्दैछु भने हेर सुन मनुष्य हो, म वन देवी। म बाल्यकालदेखि भन्नै पर्दा गर्भैदेखि चाहिँ शिर चालेको, शिर पक्रेको चाहिँ मै वन देवीले नै हो। म वन देवीले हो। मेरो बच्चाले 8 वर्षसम्म अन्न ग्रहण गरेन, माटोको मात्रै भोजन थियो, रातो माटो, र खायो भनेर दिसा पिसाब छर्किदिन्थे। तर त्यो नपरेको ठाउँ कहाँको खाने भन्ने कुरो यसलाई हामीले सङ्केत दिइसक्यौँ। त्यो चाहिँ बाला कृष्ण लीला भयो 8 वर्षसम्म। त्यसपछि ल अब माटो खान छुटाउनु पर्यो, अब काठमाडौँ लगेर फुपूदेखि कहाँ राखिदिनु पर्यो भन्ने भयो। यहाँ आएर पनि छुट्दैन। यसो फुपूले त यत्रो यत्रो डल्लो माटो किन्थे, त्यो गुडाउनु ल्याउनेमा गेती डल्ला छ भनेर गनेर राख्ने। मेरो बच्चाले त गेत्रो डल्लो कुनामा लुक्यो पक्का पक्का नि ल जा यहाँको माटो खोइ खोइ कतै गुड्यो कि खोइ, मैले त देखाएको छैन भन्ने नि। कहाँ हुनु, मैले यति डल्ला किने गनेर किनेको माटो खालि 8 वर्ष माटोको ग्रहण। त्यसैले त्यति हुँदै गयो। विवाह बन्धनमा बाँधिदिए। हामी भगवान्लाई पनि दुःख मनाउन लायो। 6 कन्या दियौँ, मित लाएर 9 कन्या पुऱ्याए। 9 कन्या दिन्छौँ भनेका थियौँ, हामीलाई दुःख मनाउन लाएर। त्यति मात्र नभएर दुःख र कष्ट यसले भोगेको कुराहरू हामी अहिले नबताउँ। सबै भक्तहरू रुनी छन्। मेरो बच्चालाई लाठीचार धेरै हुँदै गयो र धामी झाँक्री नचिन्ने नबुझ्ने हामी देवीहरू यो शरीरमा आएर यसरी बोल्दाखेरि मात्र चिनेर बुझेर प्रार्थनाका हात जोडेर एउटा थुमो फुल हामीलाई अर्पित गरिदिएको भए आज देशमा पनि यस्तो हुने थिएन, मेरो बच्चालाई पनि कष्ट हुने थिएन। करन्टमा झुन्ड्याउनेदेखि लिएर मेरो बच्चालाई रडले हान्नुदेखि लिएर अति दुःख कष्ट, कहीँ बास पनि गर्न नमिल्ने थियो। अनि धेरै पीडा धेरै दुःख, यसको पतिको कमाइ नहुँदा एउटा एकपल्ट सलाई किन्ने स्थिति पनि थिएन। त्यस्ता दिन पनि भोगेर कति परीक्षा लिएर भोले बाबाले भोलेनाथले धेरै परीक्षा परीक्षा परीक्षा। यसको जेठी पुत्री जन्मिने बेलामा त अहिले भएको भए कति खान्थ्यो होला, तर अहिले त यो सबै अहिले त एक छाक अलिलो सागमा छ। यसलाई धेरै खाए कष्ट हुने भएको कारणले नखाँदा यसलाई धेरै राम्रो भएको छ। हामीले त पहिले भनेका थियौँ यसलाई पोलेको पापड खान मन थियो असाध्यै। यसको ठुलो पुत्री पेटमा हुँदा त्यति खाने पनि क्षमता थिएन, पैसा थिएन। यति दुःख यति कष्ट थिएन मेरो बाबा, सबै चिज हुन्थ्यो। त्यही माथि धेरै छोरी पायो भनेर सबैले घृणा गर्थे। अति कष्ट अति कष्ट अधै कष्ट। त्यसैले यसलाई हामीले कष्ट भोगाएकै होइन, के गर्ने, परीक्षा लिएको शिव भोले बाबाले सुरुमा पनि हामीले चमत्कारले देखायौँ, अब पछि पनि एकचोटि चमत्कार हामी देखाउँछौँ भनेका थियौँ। यसको सुरुवात भएको छ यो 81 साल पुस 3 गतेबाट 83 सालसम्म यसको अलिकति केही मजबुत हुन सक्छ। अलिकति शुभ सङ्केतहरू शुभ दिनहरू सुरु हुन्छ अब यसको, यो बच्चाको यो शरीरमा म मन कामना देवी आएर बोल्दैछु अहिले चाहिँ वनदेवी बिदा भइसके। दुःखका यो बच्चाले भोगेका दुःखका कुरा सुनाउँदाखेरि सबै भक्तहरूको आँखाबाट आँसु नै आउँछ, सबै रुन्छन् कराउँछन्। कति त भोक भोकै खान नपाएर अनि कहिले त अर्काको जुठा भाँडा माझेर अर्काका लुगा धोएर पनि बालबच्चालाई खुवाउने दिन पनि आएको थियो। के गर्नु, पतिदेवको कमाइ समय नहुँदा मान्छेहरूले त्यतिकै हेप्थ्यो, नराम्रो हुन्थ्यो। हामी भगवान्ले अहिले यसलाई के खाउँ र के लाउँ त छ। यसको सन्तान बच्चा जन्मिएको बेलामा त बच्चा उठाउने एउटा टालो पनि थिएन, तर आज मेरो बच्चाले कति लत्ता कपडा वस्त्र बाँड्ने दिन आयो, बाँडिरहेको छ। अस्ति नै पनि नयाँ नयाँ वस्त्रै बाँड्यो, अब फेरि बाँड्ने उसको इच्छा छ, हामी पुरा गरिदिउँला, गरिदिएका पनि छौँ। म मनोकामना देवीले के भन्छु भन्दाखेरि कृष्णलाई पनि कसले चिनेको थियो र चिन्न नि किन पर्यो र हामी चिनाउन पनि चाहँदैनौँ। अवश्य नै चिन्ने दिन अब आउनेछ। हर भाषा भाषीमा खेलेर चलेर अब विकृतिको अन्त्य गरेर अखण्डी पाखण्डी ढोङ्गी दुराचारी पाताचारी अनाचारी यतिको अन्त्य गरेर सत्यको स्थापना गराउने हामी देवी भगवतीको एउटा बैखरी बाणी हो। बैखरी भनेको थाहा छ मनुष्यहरूलाई?
छैन प्रभु।
बैखरी भनेको इदं प्रान्तेन सुत महा महा महेवेतो न च सत्यम हेत्यम त सतः। सत्यमा पनि सत्य, सत्यमा पनि महासत्य बाणी भनेको हो। अब भूमिपतिलाई चाहिँ एउटा उसले एउटा व्यक्तिलाई याद गरेकै छैन, सम्झेकै छैन के। उसलाई सम्झेर याद गरेर एकचोटि आउन एउटा दुईटा बातचित गर्छु भनेर मात्रै भूमिपतिले बोलाइदियो भनेदेखि अनि तिमीहरू सबैलाई आनन्द रामराज्य मैत्री राज्यमा जिउन पाउनेछौ। ल,
कसलाई सम्झिनु पर्ने प्रभु?
अहिले अब पुरुष हो, पुरुष नै हो, तर बाहिर गोरो किन चाहियो र भित्र एकदमै सफेद सेतो छ र ऊ बाहिर हेर्दा त कालै छ, तर भित्रको सेतो हामी भगवान्लाई मात्रै थाहा छ। भूमिपतिलाई पनि थाहा हुनुपर्छ, भूमिपतिले पनि चिनेकै छ, भूमिपतिलाई सबै कुरो थाहा छ। र उसलाई पक्रेर उसलाई बोलाएर अलिकति केही एक दुईजनाको अलिकति केही भएपछि देश बन्यो।
नाम भन्न मिल्दैन प्रभु।
हराम हराम हो। अहिले हामी देवीहरूले नाम नदिउँ,
दिन नै मिल्दैन
लास्ट अन्तिम पछाडिको नाम चाहिँ एउटा नि छ। अब हामी उ गर्छौँ क्या, तिमीहरूलाई प्रत्यक्ष पछि हामी उ गरिदिउँला, चिन्ता नगर न। उसलाई जरुरी छ, आज भने आज, भोलि भने भोलि, अहिले भने अहिले भेट्न जरुरी छ। यति सबै जनताको घाउमा मलमपट्टि गर्नको लागि त्यसैले निमित्त हामी भगवान्ले खटाछ, खटाउँछौँ पनि, तर खोइ त अनि सम्वाद हुँदैन। हामीले खटाइदिइसकेका छ, निमित्त खटाइसकेका छ, यो पृथ्वीमा खटिसकेको छ।
हो प्रभु, छ प्रभु। हो नारायण।
तर यसो बाहिर निस्केर भ्याक्तो देखेपछि साँप यसो उ गरे जस्तै बेला बेलामा उ गरे। अहिले हामी भगवान्ले नै साँप दुलाभित्र छिरे जस्तरी अलिकति सुरक्षितमै हामीले उ गरेका छौँ। ल, यदि भेट्न चाहने हो भनेदेखि को रहेछ के रहेछ पनि कसैले भन्नै पर्दैन। न हामी देवी भगवतीले भन्नुपर्छ, न मान्छेले नै भन्नुपर्छ, न कसैले भन्नुपर्छ, न मन्त्रीले भन्नुपर्छ, कसैले भन्नै पर्दैन। थाहा छ भूमिपतिलाई। ल यो कुरो चाहिँ थाहा छ। पहिला पनि भनेका छौँ हामीले,
हो।
63 सालमा पनि भनेका छौँ, 62 सालमा पनि भनेका छौँ, बार बार भनेका छौँ, दुईचोटि, आज तीनचोटि भयो। ल है, चारचोटिको पालामा चाहिँ हे भूमिपति तिमीले भेट्ने कोसिस गर। जसरी श्रीराम धनुषबाणधारी श्रीरामको र दुर्वासा ऋषिको जसरी संवाद भएको थियो त्यस्तै हुनु पर्यो। भूमिपतिलाई यो वचन छोडिदिएको छ आज हामी देवी भगवतीले। निकै चर्चा परिचर्चामा जाऊ। हे हे न धौर स भया भान सेता भय भेना राजे हे न हे न गोसते ते नर भूपाल सा हे ने न बा भय भे न सदा गोर्खाली अन हन हि न ने तो सह न बे बे तो स गोरख दयोस्ता महान भया हे न भेर सोता मातृ हे न भान देश शक्ति then सतः दोदेम सह हे भया। दुधे बच्चा काखको भैमा प्यालेर पछाडि बोकेर लडान्त र भिडान्त गरेर के यो विजय प्राप्ति गरेको यो विजय भूमि होइन र?
हो प्रभु।
कसले गर्यो त भनेपछि ओमकारको तेजबाट उत्पन्न भएका यी नारीहरूलाई एकदम मातृशक्ति योगमाया भगवतीको स्वरूपले सम्झेर सबैले अब एकता भित्र पर्छ नारी शक्ति। खोजी गर सत्यताको, मद्दत मिल्छ एकताको। पहिलो एकतामा नारी शक्ति हो। त्यसैले अब यति भन्दै म मनोकामना देवी यो शरीरबाट आफ्नो शिला दरबारमा अन्तर्निहित हुनेछु। मेरो इतिहास पनि बताइदिनेछु। मनोकामना देवी आएको हो कि होइन भन्ने किन पार्नु त यो शरीरमा बताइदेऊ म।
हजुर।
भूमिराज बुढालु।
हस् प्रभु।
हे हे न हे न भा रहाम सहा रहौते हे न भा लीलाउस्ताहा हे लीलावती रानी ज्ञान भए न सतो हे न ह शिला महता किसान्या हे हेतो न सह हलस्ते तमा। राम शाह राजा र लीलावती रानीको दाह संस्कार भएको 6 महिनामा मेरो अहिले जहाँ दरबार छ त्यहाँ एक शिला थियो र एक किसानले हलो जोत्दै जाँदाखेरि फलामको फाली हलोको जुन त्यो फालीको ढुङ्गाले ठक्क ठोक्कर लाग्दाखेरि एकातिरबाट रगत बग्यो, एकातिरबाट दुध बग्यो। तान्त्रिक विद्याबाट त्यहाँ पूजा गरे प्रसाद, दुध बग्न नि छोड्यो, रगत बग्न पनि छोड्यो। त्यस कारणले अहिले पनि मगर जाति नै मेरो दरबारमा पुजारी छन् भनेको मैले अघि।
हजुर।
एउटा अर्को कुरा, अहिले कति पञ्चबलीहरू चलेको छ, 5 वर्षे मेला लाग्ने भनेर, 10 वर्षे लाग्ने भनेर यो कसरी प्रथा चल्यो? त्यहाँ एउटा सेतो मुसोले बोलेरै भनेको छ।
हजुर।
त्यति बेला सेतो मुसाले बोलेको जुन ढुङ्गामा लेखिएको त्यो शिला कहाँ दम्पत भएको छ त? त्यो शिला त्यहाँ छ। स्वश्रम तिम तौ सतः ह्यम सम ह्यम सम तो तंगम ते सतः तम तो त त सत त सते निभि तम त त तम ते ते संग त त सत नेवा हरिणे ते ते सतम त सत हे तन च दक्षम तौ नै सदा। यो दक्षिण भारतबाट धेरै आउँछ अरे क्या, हो कि होइन? विचार गर्नु। जति पनि राँगाहरू बोकाहरू त्यहाँ त्यस्तो नाम मात्र पञ्चबली कति हो कति त्यहाँ, ओहो हो हो हो,
यो चाहिँ गर्नु।
धिक्कार छ, धिक्कार छ। यो शास्त्रभन्दा बाहिर रहेर कर्म गर्ने किन? अब हे भूमिपति, तिमीलाई यही त बाचा पत्र अनुसार म राज्य चलाउँछु भनेर प्रार्थना गर। ढुङ्गा पत्थरमा खोजेर पाउँदैनौ तिमीले हामीलाई भनेकै छ त हामीले।
दिनमा तारा देखिन्न, शिलामा देवता भेटिन्न, देवी देवता छैन र होइन भन्नेका लागि चुनौती।
प्रभु, मलाई एउटा कुरा सोध्न मन लाग्यो, वैष्णव देवी कुन ठाउँमा हुनुहुन्छ र कसरी उत्पन्न भयो त्यसको बारेमा थोरै खोलिदिनु न।
100वटा सोध। यो दक्षिण भारत
ए च्याङ्ग्रासी देवी।
च्याङ्ग्रासी देवी अघि भनेको थियो त, भाषा बुझेनौ तिमीहरूले, त्यही त भाषा बुझेनौ।
भाषा बुझेन, म अलिकति खोलिदिनु पर्यो प्रभु।
यो च्याङ्ग्रासी देवी तिब्बत चाइना,
ए
अहिले पनि त्यो बत्ती निभेकै छैन। त्यो कुनै ग्यासबाट बलेको पनि होइन भनेको छ अघि बाणीमा।
हजुर।
ए
त्यो उसबाट के भन्छ, तल जमिनबाटै त्यो बत्ती अहिलेसम्म एकचोटि निभेकै छैन।
ए ए
त्यस्तो शक्ति दिएछ। त्यही भएर अघि भाषामा त्यो यस्तो के भन्छ, के भन्छ, क्षमे, बुद्ध भाषामा क्षमे हो।
हजुर
त्यसैले कार्तिक महिनामा बाल्छन् नि मनुष्यहरूले, बाल्न सके त रोज एकदम राम्रो।
हजुर हजुर
यो क्षमे आकाशबत्ती बाल्नु जस्तो राम्रो अरू केही पनि होइन। कतिले भन्छन् यसमा सुते छैन हुँदैन भन्छन्, तर होइन, शान्तिको प्रतीक हो। तिमी सत्यले सत्य खोज्छ कि खोज्दैन?
खोज्छ।
खोज्छ भन्नु।
हो, ठ्याक्कै। त्यसैले यो एकदमै बुद्धलाई नभई नहुने हो। क्षमे
च्याङ्ग्रासी देवी कसरी उत्पन्न हुनुभएको थियो?
अघि बताइसकेका छ, के अरे शक्ति शक्ति नै मिलेर अघि भनेको छ नि भाषामा, के अरे त्यम द्रसतः हरे देह तोरस देह मनसते जम तो सदा हितम तरस मधुरस हरे सन्ते सुतय हरे देहम तकतम तो सुतः। कसैले चाहिँ बुद्धको श्रीमती भन्छन् तर होइन भन्नेको छ। र संसारमा सबैभन्दा ठुलो माया सच्चा कसको हुन्छ?
आमाको।
आमा। र एउटा आमाको रूपमा चाहिँ मैले मेरो पासमा, मेरो साथमा, मेरो साथ नछुटोस् भनेर वरदान मागे, गोप्य वरदान मायादेवीसँग।
ए
त्यसैले मायादेवीले नाम बदलेर रूप छलेर उही हामी देवीहरूको नाम के अरे रूप एक नाम हजार भने जस्तै
हजुर
हजुर।
मायादेवी नै हो। आज यसरी बुझाइदिएको छु।
ए
मलाई धुपको बास्ना देऊ, एउटा थुङ्गो रातो फुल देऊ, छैन भने मनमा फुलेको फुल देऊ। अब नागको सात टाउका गरेको शेषनागको मूर्ति तिमीहरूले 21 गते विवाह पञ्चमीको दिन त ल्याउन सकेनौ मनुष्य हो। अब त्यो मूर्ति चाहिँ अत्यन्तै राम्रो दोस्रो साइड, हामीले तिनवटा साइड दिएको थियो सपनामा यसलाई, तर दोस्रो तेस्रो साइड चाहिँ अर्कै साल लाग्छ, विलम्ब ढिलो नगरौँ।
हजुर।
अब तेस्रो साइडमा ल्याउन सक्यौँ भने पनि हामीले तिमीहरूलाई क्षमा दिनेछौँ। किन हामी भगवान्ले दिएको साइडलाई चाहिँ तिमीले मौका छोड्दा राम्रो हुन्छ।
हजुर।
हजुर
माघ महिनामा श्री हजुर।
हो, श्री पञ्चमी, आहा अत्यन्तै राम्रो।
हजुर।
र अब पूजा विधिहरू पनि पछि हामी सबै बताइदिउँला, लेखेर टक्क त्यहाँ उ गरिदिनु।
हजुर।
काल सर्प योग भएकोहरू पनि ज्योतिषीमा खर्च गर्नु पर्दैन। र त्यसपछि गएर सर्वरोगहरूदेखि लिएर त्यसपछि गएर अन्नको दुःख, धनको दरिद्रता, अनि त्यसपछि गएर यो सबै जति पनि मान्छेहरूलाई हुन्छ नि नराम्रो अक्सिजन फालिदिएर राम्रो अक्सिजन दिने नागै हो।
हजुर। हजुर।
हजुर
त्यसैले बुद्धले सपनामा दर्शन दिएको त्यही भएर मेरो बच्ची बुद्धको उसमा ध्यान गर्न जप गर्न मेरो बच्ची जाँदैछ नि, के अरे लुम्बिनी।
हजुर
अहिले भनेको थियो त भाषा बुझेनौ
हजुर।
बुझेन प्रभु।
हो।
बुझेन हामीले त।
अघि इङ्ग्लिस जस्तो जस्तै भाषा भन्छन् कतिले त, तर होइन, त्यो इङ्ग्लिस होइन, बुद्धकै।
ए
अब 365 भाषामा त्यो एउटा भाषा त्यो पनि पर्छ।
ए
अरूले सुन्दा इङ्ग्लिस जस्तो लाग्छ तर होइन।
हजुर
तर कति 365वटा नै भाषा तिमीहरूलाई पस्किन त मन छ भनेको छ होइन।
हजुर
हजुर।
च्याङ्ग्रासी देवीको हो आज चाहिँ धेरै, त्यो एउटा भाषा चाहिँ बुद्धको हो।
हजुर।
आउने भएर खुसी भएको बुद्ध चाहिँ
हजुर।
ए
ए
मेरो बच्ची त्यहाँ लुम्बिनी।
हजुर।
अब यसको माउतारी आमा पुगेर आइसकेको छ, अनि यो गएकै छैन अनि
हजुर हो।
ए
कत्रो लाजा मर्दो। अनि एकचोटि त यसलाई त्यहाँ पुऱ्याउनु नै छ के,
हजुर
ए हजुर।
पुऱ्याउनु नै छ। अनि बुद्धलाई चाहिँ यहाँ जन्मेको होइन भन्नु भएन, बुद्ध जन्मेको नि भन्नु भएन, बुद्धको अवतार यहीँ भएको हो, यही तपोभूमिमा।
हजुर हजुर
अनि श्रीरामको पनि कुरो आएको छ अघि।
हजुर।
श्रीरामको जन्म पहिला पनि भनेका छौँ, अहिले पनि भन्छौँ, यहीँ हो क्या जन्म अवतार श्रीरामको।
श्रीरामको अवतार चाहिँ यही है।
अस्ति भनेको छ नि त्यो संस्कृतिमा सुन्नु नि, त्यो के के आएको छ नि, त्यो दशरथ भन्ने लक्ष्मण रेखा भन्ने आएको छ नि,
हजुर।
हजुर।
हजुर हो।
हो त्यही संस्कृतिमै छ कहाँ जन्म भएको भनेर यो उसमा पर्छ,
ए
चितवन।
हो त्यहाँ पर्छ
रामको जन्म चाहिँ त्यहाँ भएको हो।
हजुर।
राम
एकचोटि केपी ओलीले भनेका ठिकै हो त, राम्रो ठिकै हो।
श्रीरामको होइन।
ए
हामी देवीहरूले त 54 सालदेखि नै भनिदिएको हो।
तर इन्डियाले चाहिँ इन्डियामा जन्मेको भन्छ त।
होइन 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 होइन
अयोध्या
होइन होइन, अहिले पनि त यहाँ दशा किन लागिरहेको छ मनुष्यहरूलाई थाहा छैन।
हजुर
थाहा नै छैन।
यहाँको स्वयं शालिग्रामलाई चाहिँ नि यहाँको किन लगेको त? आखिर त यहीँकै सोर्नु पर्ने।
हजुर।
यसो ज्योतिष यसो पञ्चाङ्ग सरसल्लाह गरेर माथिल्लो निकाय सभा बसेर गर्नु पर्थ्यो के?
हजुर।
हानि भइरहेको छ,
हो
अनि कति नोक्सानी भइरहेको छ यहाँ। शालिग्राम कत्रो लगेर त्यहाँ उ गरेको छ त, अहिले थाहा छैन तिमीहरूलाई।
हो छ
आहा, मन्दिर हेर त, ओहो हो हो हो, लुगा लाएर बस्नु त बेकारै छ, बेकारै छ, धिक्कार छ, धिक्कार छ।
श्रीरामको मूर्ति बनाएको
अब चामलका भात नखाउन् है यिनले, चामलको भात नखाउन्, जङ्गलबाट सब घाँस काटेर ल्याएर किलो ठोकेर दाम्लाले बाँधेर घाँस हालिदिनु ल जा। आज त बडो हामी देवीहरूलाई दुःख बनाउ पो लाग्यो त। त्यहाँ त एउटा रातो अबिर लागेको एउटा पत्थर देखेपछि त बन्यो दरबार। आज हामी भगवानको छ यहाँ,
छैन, केही छैन यहाँ।
छैन।
तिनीहरूको शौचालय जति पनि छैन। तिनीहरूको शौचालय गयो भने अनुहार देखिन्छ।
हो हो
आज हामी भगवानका मन्दिर कस्तो छ ठाउँ ठाउँमा, छि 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 छि, लाज लाग्दैन अलिकति, शरम लाग्दैन अलिकति? आफ्नै छोरा नाति आफ्नै छोरी बुहारी सम्झेर न्याय दिलाउने, काम नहुनेलाई काम, दाम नहुनेलाई दाम। पहिला पहिला काम दिनु पर्यो, काम दिएपछि दाम त्यसै आउँछ।
हो
पहिला पहिलाका कल कारखानाहरू कहाँ पुग्यो? खोइ वस्त्र, अहिलेका वस्त्रले कति हानि गरेको छ मान्छेहरूलाई, छ कि छैन?
छ।
छ
हो, पहिलाको वस्त्र के थियो?
गुन्यो चोली।
सुत्यम वृत्तेन भर सतवस्त्रम हेर्नु न चाखामा निषेधम। पहिला खाडीको वस्त्र हुन्थ्यो।
हो प्रभु।
खाडी भनेको त एकदम पहिलो नम्बर राम्रो वस्त्र। खाडी भने थाहा छ?
थाहा छैन।
अनि एक नम्बरको सुती, आगलाईमा पनि बस्न सक्ने।
हजुर।
अहिले त एउटा झिक्को आगो पर्यो गयो मान्छे, घर पनि गयो, सम्पत्ति पनि गयो, मान्छे नि गयो, दमकलले पनि निभाउनु सक्दैन।
गयो।
ती लटपटिया छ, डल्लो परेको छ, टाँसिया छ, नैनहरू बढी। पहिलाका सुतीका लुगाले त यसो हावाले झ्यापझ्याप पारे पनि निलिहाल्ने
हो
हजुर।
हो कि होइन?
हो
हो।
हो, यो अब पहिलो यी सबै खोजीमा अब सबै जागरुक हुँदैछन्, हुनुपर्छ, अझै पनि हुनुपर्छ। यो विकास विकास भनेर पछि नलाग, विनाश धेरै भएको छ। अब म मनोकामना देवी जान्छु, शिलामा अन्तर्निहित हुन्छु। अब एकदम राम्रो दिन बार पारेर भूमिपतिको लागि हामीले केही कुरा बताउने छौँ र जसरी पनि यो पृथ्वीमा यो धरती पृथ्वीमा निमित्त हामीले खटाइसकेका छ क्या।
हजुर। हो हो।
खटाएको पनि कति भयो थाहा छ?
छैन प्रभु।
थाहा छैन है।
4-5 वर्ष भयो।
छ भूमिपतिलाई, उसलाई भेट्नै पर्छ, भूमिपतिले उसलाई एक वचन डाक्नै पर्छ, बोलाउनै पर्छ। अनि त्यसपछि दुईजना अघि नै भने होइन, श्रीराम र दुर्वासा,
हजुर हो,
त्यो होइन दुर्वासाले त अझ कुरा सुनेको, श्रीराम र कालको संवाद भएको अवस्थामा दुर्वासाले आएर अलिकति यसो च्याउ मारेर, थाहा छ कि छैन तिमीहरूलाई?
थाहा छ।
थाहा छैन। थाहा छ तिमीहरूलाई?
छैन छैन प्रभु,
हो, दुर्वासा ऋषिले यसो चेवा, त्यति बेला चाहिँ दुईजनाको मात्र हुनु पर्यो।
ए
ल दुईजनाको संवाद हुनु पर्यो। ल भूमिपतिलाई यो सन्देश दिएको छ हामी देवी भगवतीले। अरू के सोध्नु छ सोध। निर्दोषीहरूलाई कारवाही गर्ने, दोषीहरू चाहिँ आँखा झिम्काएर एकदम अजम्बरी नै खाएको छु जसरी यसरी हनुमानको जस्तो छाती यसरी फुलाएर हिँड्ने, यस्तो पनि हुन्छ? जरैदेखि गर्ने हो त, को को रहला को को नरहला नि, फेरि जरैदेखि गर्ने हो।
हुन्छ नि प्रभु।
अब त अति भयो, गर्दै हुन्छ प्रभु।
निमित्त खटाइसकेको छ यो धरतीमा, यो पृथ्वीमा निमित्त खटाइसकेको छ हामी देवी भगवतीले।
हस् प्रभु, हो नि, खटाउनै पर्यो नि प्रभु।
तिमीहरू फेरि नआत्तिनु नि, नडराउनु नि, फेरि सत्यमा डर छैन नि, फेरि असत्यमा मात्रै हुन्छ डर।
हस् प्रभु, हस्
यति मान्छे मारे, यति घुसपेट गरे, यस्तो गरे उस्तो गरे भनेर हुँदैन। उपरवाला हामी भगवानको पनि अलिकति मनमा डर लिनुपर्छ। म जाम त यो शरीरबाट
हस् प्रभु,
हस् प्रभु, अहिलेलाई
ल्याउँछ होइन अर्को महिनामा नागको मूर्ति।
हो प्रभु।
ल्याउने प्रभु।
अब श्री पञ्चमी।
तर तिमीहरू केही उ नगर, थाहा हुँदैन मान्छेहरूलाई।
हजुर
अब नालीमा गुडेर गुडेर सुनको डल्लो गयो भने त्यो पित्तल कहिले हुँदैन।
हजुर
हो प्रभु।
अब जे जस्तो भए पनि तिमीहरूले पञ्च, हामी भगवानको भक्त बन्नलाई जति जस्तो तिमीहरूलाई जति विरोध आए पनि पञ्चामृत सम्झेर पान गर्न सिक के।
हजुर
हस् प्रभु,
मनबाट क्रोध, अभिमान, घमण्ड सबै त्याग त गर्दै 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 अनि भक्त बन्ने कोसिस गर, अर्जुन बन्ने कोसिस गर, ध्रुव बन्ने कोसिस गर, मीराबाई बन्ने कोसिस गर। सुने कि सुनेन
सुन प्रभु।
सुने प्रभु।
तिमीहरूले?
हजुर
अनि त्यसपछि गएर सवारी बन्ने कोसिस गर, जटायु बन्ने कोसिस गर, बजरङ्गबली हनुमान बन्ने कोसिस गर। हेर, श्री रामलाई पनि एउटा बाँदरले साथ दिएको हो। अहिले मेरो बच्चीलाई पनि हामी भगवानको शक्ति र साथ र एउटा साथले मात्रै यो ठाउँमा आइपुगेको छ। यो ठाउँ भनेको चाहिँ यो अवस्था। अहिले त मेरो बच्चालाई खाउँ भने त खानको दुःख थिएन, तर के गर्ने, एक छाक अलिनो सागमै बस्नु परेको छ फेरि।
हो प्रभु, थिएन छ।
यो हामी भगवानकै then, हामीले हो नि यसलाई चलाउनु त, खेलाइदिइरहने त हामी हो नि त।
हो प्रभु,
हो प्रभु,
तिमीले भन्ठान्छौ म घरबाट यहाँ आएँ, हामी भगवानले खेल चलाइदिएर हो नि।
हो प्रभु।
हो प्रभु।
अनि त्यस्तो हो। त्यसैले अब म अहिले शिलामा अन्तर्निहित हुनेछु।
हजुर
एउटा एकदम राम्रो कुरा म अलि राम्रो योग साहित्यमा म बताइदिनेछु।
हस्
सबैलाई राम्रो होस्, कोही अकालमा नमरोस् भन्ने प्रार्थना गर।
हजुर हस् प्रभु।
यसलाई भन्ने रिस मनमा लिन हुँदैन।
हस्
हस् प्रभु।
हेर, आज मरे भोलि दुई दिन भन्ने एउटा आन कथा छ।
हजुर
त्यस्तै आफूलाई मार्ने शत्रु भए पनि मनमा एक लिन हुँदैन। अनि न हामी भगवानको भक्त बन्न सक्छौ। तिमीहरू सबैको भलाइ सोच,
हो प्रभु।